रंगशालाको क्षतिपूर्ति दिनुपर्छ र सँगसँगै यो समाजबाट त्यस्ता खालका व्यक्तिहरू जो विरोधी छन्, देशको देशद्रोही भन्छु, देशको विरोधीहरू हुन् तिनीहरू भनेको, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
भने हाम्रो स्वाधीनतामाथि कसैले आक्रमण गर्छ भने के तपाईँ त्यसको विरुद्धमा उठ्न तयार हुनुहुन्छ? हामी तयार छौँ। हामी एक स्वरमा भन्छौँ, हामी तयार छौँ। हामी माओवादी मात्रै होइन, माओवादी मात्रै होइन, यो देशको माटोलाई माया गर्ने हरेक युवक, यो देशको धरतीलाई माया गर्ने हरेक नागरिक, यो देशलाई माया गर्ने हरेक नागरिक एक ढिक्का भएर उठ्नुपर्छ। र।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण नेपालीले गौरवको रूपमा लिएको गौतम बुद्ध रंगशाला पछिल्लो समयमा अत्याधिक चर्चामा छ। 3 करोड नेपालीको प्रत्यक्ष वा अप्रत्यक्ष रूपको सहयोगबाट निर्माण हुँदै गरेको रंगशालाको प्रारम्भिक कार्य हुँदै गर्दा करोडौं खर्चबाट निर्मित बार अथवा कम्पाउन्ड घेरिएको पर्खालमा डोजर चलाएपछि निर्माण कार्य रोकिएको छ। करोडौं नेपालीको खुन र पसिनाले सिन्चित उक्त कार्यलाई केही अराजक व्यक्तिहरूको झुन्डले यस्तो विध्वंस गरेपछि नेपालीको संवेदनामा खेलबाड भएको सबैको ठहर छ। यसैबीच आफूलाई जनताको पार्टी ठान्ने विप्लव नेतृत्वको माओवादीले समेत विध्वंसलाई सघाउ गर्दै निर्माण नगर्न चेतावनी दिएको छ। हामी सबैले बुझेको धुर्मुस सुन्तली फाउन्डेसन हास्य कलाकार द्वय धुर्मुस र सुन्तली अथवा नेपाली कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको जोडीले संयुक्त रूपमा खडा गरेको संस्था हो। धुर्मुस सुन्तली फाउन्डेसन सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापना भएको संस्था हो। चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध रंगशाला नबनाउन धुर्मुस सुन्तलीलाई नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चेतावनी दिएका छन्। उक्त पार्टीले चितवनको रामपुर स्थित कृषि वन विश्वविद्यालयको जग्गामा बनाउन लागेको रंगशाला नबनाउन विज्ञप्ति मार्फत चेतावनी दिएको हो। उक्त विज्ञप्तिमा चेतावनी दिँदै विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीले भनेको छ, यदि अटेर गरे त्यसपछिको परिणामको भागीदार स्वयं आफै हुनुपर्ने चेतावनी धुर्मुसलाई दिएको छ। चितवन जिल्ला सेक्रेटरी ध्रुवराजद्वारा जारी विज्ञप्तिमा भनेका छन्, चितवनमा अरू प्रशस्त खाली ठाउँ हुँदाहुँदै विश्वविद्यालयको जग्गा हिनामिना नगर्न भनिएको छ। विद्यार्थीको भविष्यसँग जोडिएको विश्वविद्यालयको सम्पत्तिमाथि कसैले पनि आँखा लगाउन नहुने भन्दै उनीहरूले चेतावनी दिएका हुन्। तपाईलाई के लाग्छ, के धुर्मुस सुन्तलीले बनाउँदै गरेको रंगशाला निर्माण गर्नु गल्ती हो? यदि होइन भने तपाई आफ्नो ठाउँबाट पनि दबाब स्वरूप यो भिडियोलाई सेयर गरेर तथा कमेन्ट गरेर सरकारलाई सम्म दबाब पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। साथै यस्तै अन्य थुप्रै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै तपाईहरू मार्फत बिदा लिन चाहन्छु।
यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यो 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौँ।
र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको